दुःखमा अब सम्झिनु भन्दा पनि सधैँ साथमा भइरहने भनेको त आमा हो, मेरो मम्मी होइन। त्यसपछि भगवान्प्रति आस्था छ, भगवान्लाई सम्झिन्छु, त्यही नै हो। दुःख पर्दा सुरुमा चाहिँ आमाकै याद आउँछ, त्यसपछि भगवान् सबै।
अनि I think यो उषाको चाहिँ पहिलो अनुभव होला सायद प्रत्यक्ष अडियन्स उहाँहरूको रियाक्सन। आज भक्तपुरको एउटा हलमा इन्सिडेन्स भएको रहेछ, तपाईँसँग आमा भेट्न आउनुभएको, झोक्ने कोसिस गर्नुभएको, के इन्सिडेन्स थियो त्यो, कस्तो अनुभूति भयो?
अब त्यो चाहिँ एकछिन त म एकदमै निशब्द भएँ, अडियो स्ट्याचु जस्तै भएँ, के भयो भनेर। अब उहाँले चाहिँ खुट्टामै जानुभयो, म त उठाएँ, म तपाईँभन्दा एकदमै सानो हो, मलाई माया दिनु, यस्तो नगर्नु, यो मलाई पाप लाग्छ यस्तो भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई कानमा खुसुक्क भन्नुभयो कि तपाईँ जस्तै मेरो बहिनी हुनुहुन्थ्यो जो चाहिँ अहिले उहाँहरूमा हुनुहुन्न अरे, मलाई स्क्रिनमा देखिराख्दा अनि म त्यहाँ प्रेजेन्ट हुँदा चाहिँ ठ्याक्कै त्यही झझल्को आएर चाहिँ उहाँ त्यही भएर त्यस्तो गर्नुभयो। एकदमै कस्तो नराम्रो फिल भएको थियो एकछिन उहाँ मेरो खुट्टामा गइराख्दा, तर मैले सम्हालेँ उहाँलाई, म हो, मै हो तपाईँको बहिनी, अब एनी टाइम मलाई सम्झिनुहोस् भनेर भनेँ मैले।
पलजी, यस्तो फ्यान मुभमेन्टहरू धेरै तपाईँले अनुभूति गर्नुभएको छ। तपाईँसँग भेट्दा, तपाईँसँग गफ गर्न पाउँदाखेरि खुसी हुने दर्शकहरू एकदमै धेरै हुनुहुन्छ। यस्ता यादगार फ्यान मुभमेन्टहरू छन्?
हजुर, हरेक पटक छ होइन। अब म बाहिर दर्शकहरूलाई यसरी भेट्दाखेरि हरेक पटक नै स्पेसल फिल गराउनुहुन्छ मलाई दर्शकहरूले भेट्दाखेरि होइन। अनि सानो बच्चादेखि बुढा आमा बुवाले भेट्दाखेरि त्यो आशीर्वाद माया चाहिँ पाइरहेको हुन्छु। धेरै छ अब यो फ्यान मोमेन्ट चाहिँ धेरै छ। जस्तो अहिले यसपालि यही फिल्म आ बाट आमा कुरा गरौँ, आ बाट आमाको बेला चाहिँ सिधै हलबाट हामी हलमा जाने बित्तिकै, सकिने बित्तिकै हामी हलमा छिर्छौँ। हलमा जाने बित्तिकै उहाँहरू सिटबाट दौडेर कृष्ण कृष्ण भन्दै अँगालो मार्ने, बाहिर नजाऊ है, आमा बुवासँगै बस्नुसँगै टाढा नजानु बुवासँग आमासँग भन्नुहुन्छ। त्यो चिजहरू चाहिँ मलाई एकदमै स्पेसल फिल भइरहेको छ यसपालि चाहिँ।
अनि अब हामीले शुभकामना दिनुपर्ने अर्को 10 करोड आज होइन, हामी यहाँ दौडिरहँदा 10 करोड दौडिरहेछ नेपाली बक्स अफिसमा, के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई यो हाम्रो हामी सबै टिमको सँगसँगै सम्पूर्ण दर्शकको मेहनत पनि थियो। हाम्रो डे वानसम्म माघको 15 गतिसम्म हाम्रो मेकरको हातमा थियो भने चाहिँ माघको 16 गतिबाट दर्शकको हातमा थियो। सबै चिज कहाँसम्म पुर्याउने, कसरी पुर्याउने, कुन लेभलमा पुर्याउने, कुन स्थानमा लाने हाम्रो यो चलचित्रलाई भन्ने चाहिँ दर्शकको हातमा थियो। सम्पूर्ण दर्शकलाई मुरी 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 धन्यवाद छ। आजबाट 10 करोडको चाहिँ व्यापार नेपालबाट मात्रै ग्रस कमाएको छ। यसको लागि सम्पूर्ण 10 करोडको मायाको लागि धन्यवाद छ। संसारभरिबाट 13 करोड पुगिसकेको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। हामी सम्पूर्ण टिम खुसी छौँ एकदमै।
उषाको पहिलो फिल्ममै त्यो 10 करोड डबल डिजिटको आँकडा जहिले बक्स अफिसमा कस्तो अनुभूति भइरहेको छ?
मलाई एकदमै तपाईँहरू सबैले फिल्म ब्लकबस्टर भयो, राम्रो भयो भनिरहँदा होइन एकदमै खुसी लागेको छ। मनैदेखि, मनको एकदम भित्री कुनादेखि नै खुसी छु होइन। मेन त दर्शकको माया हो, दर्शकहरूले पहिलो फिल्ममै यस्तो धेरै चिनिदिनु भयो मलाई। सबै टिमको क्यारेक्टर दर्शकहरूले मेन त कनेक्ट गर्नुभयो हाम्रो सबै फिल्मको क्यारेक्टरसँग होइन, कनेक्ट हुनुभयो,
यहाँ पकेटमै राख्छु तपाईँ।
कनेक्ट हुनुभयो, सबैलाई आफ्नो कहानी जस्तो लाग्यो। जस्तै हामी हल भिजिट गरिरहँदा मनमा भएको गाँठो फुटाएर सबै दर्शकहरू रुनुभयो, सबै उहाँहरूको विगत के के सम्झेर हामीलाई धेरै कहानीहरू सुनाउनु भयो। यो सबै अनुभूति गरिरहन पाउँदा चाहिँ म एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई होइन। पहिलो फिल्म नै यति राम्रो भयो, यति राम्रो टिमसँग सबैसँग भयो, त्यही भएर म चाहिँ एकदमै ब्लेस्ड फिल गर्छु र तपाईँहरू सबैजनालाई पनि म thank you भन्न चाहन्छु।
पलजी, मैले एउटा कुरा अघि देखिरहेको थिएँ, मैले के अरे हजुरले कहाँ कति बेला भन्नुभएको थियो त्यो चाहिँ थाहा छैन होइन, पूजा शर्माले फेरि बिहे गर्यो म जान्छु भनेर भनिराख्नु भएको रहेछ होइन, त्यो सोसियल मिडियामा आइरहेको थियो, त्यो खास कुरा के हो?
ए होइन होला, त्यो त त्योहरू पनि भने होइन मैले। पूजाजीको किन निमन्त्रणा के अरे पूजाजीको बिहेमा किन जानु भएन भन्नुभएको थियो। मैले चाहिँ अब निमन्त्रणा आएको थिएन, अब नेक्स्ट टाइम चाहिँ निमन्त्रणा केही आयो भने चाहिँ म जान्छु भनेको थिएँ। त्यो चाहिँ हो। फेरि निमन्त्रणा आयो भने चाहिँ अरू केहीको हुन्छ नि निमन्त्रणा, सायद पछि बेबी हुन्छ होइन, अनि केही ओपनिङ गर्नुहुन्छ उहाँहरूले, केही अरू केही शुभ कार्यमा चाहिँ निमन्त्रणा चाहिँ फेरि आयो भने चाहिँ र टाइममै आयो भने चाहिँ म थाहा पाउँछु, जान्छु।
हजुर।
किनभने आज कुन टपिकको कुरा आएको थियो भने नीतिको बिहे हुँदैछ आजबाट,
हो
ए हजुर।
त्यो कुरा है अघि ए नीतिकोमा जानुभयो, पूजामा किन जानु भएन भन्नुभयो।
हो, त्यही टपिकमा।
नीतिले मलाई एक महिना अगाडिदेखि नै प्लान गर्नुभएको थियो, मेरो बिहेमा आउनुपर्छ, यो सङ्गीतमा आउनुपर्छ, यो गर्नुपर्छ है भनेर फोन गर्नुभएको थियो। सो त्यताबाट चाहिँ कल आयो, मेसेज आयो, उताबाट चाहिँ मलाई कल मेसेज आएको थिएन।
त्यही भएर अब चाहिँ रेगुलर कल या हुन्छ नि मलाई भेटेर नै कल यस्तो प्लान भयो भने निमन्त्रणा आयो भने चाहिँ जान्छु भनेर त्यो चाहिँ हो।
ए ओके ओके ओके, म त त्यही त्यो देख्दाखेरि चाहिँ म त
ए बुझाइ गलत भयो होला। फेरि भनिदियो, फेरि भन्नाले बिहे होइन कि फेरि निमन्त्रणा आयो भने कुनै शुभ कार्यमा चाहिँ राजी मलाई छिटै निमन्त्रणा दिनु होला शुभ कार्यको होइन, फोन गर्नु होला एकल भए पुग्छ, साथीको त एकल भए म दौडिहाल्छु नि।
शुभ कार्यमा। ओके, अब के भन् है। अनि नीतिजीको चाहिँ बिहे, महारानीको बिहे हुँदैछ होइन?
महारानी होइन बिहे हुँदैछ र आज हामी विशेष सरप्राइज दिँदैछौँ प्रिन्स हमाल र मैले नीतिजीलाई।
ओ वाउ, हजुर हजुर,
सो सरप्राइज चाहिँ आज बेलुका देखाउन सक्नुहुन्छ तपाईँहरूले।
हामी देख्न पाउँछौँ होइन?
हजुर हजुर,
अब त महारानी सबैले बिहे गर्दाखेरि आज अब हजुरले पनि अलिअलि त्यहाँ अलिअलि लोभ चाहिँ लाग्छ होला मेरो बिहेमा कस्तो हुन्छ होला भनेर।
तपाईँहरू त्यहाँ जानु दिनु भने थाहा हुन्छ।
अब त्यही पनि अलिअलि थाहा उ त हुन्छ होला नि त होइन?
हेरौँ अब जानु दिनु पहिला। र तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद छ। तपाईँहरूले हाम्रो चलचित्र आम दर्शक सामु पुर्याइदिनु भएको छ, चलचित्र आयो र यस्तो छ यस्तो छ भनेर चाहिँ प्रतिक्रियाहरू दिनुभएको छ र त्यो मिडिएटर एउटा ब्रिजको काम गरिदिनु भएको छ। यसको लागि विशेष धन्यवाद तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। साथीहरूलाई पनि एउटा सूचना, तपाईँको नजिकको सिनेमाघर फ्रेन्ड सिनेमा इलामले पर्सि शुक्रबारदेखि अफिसियल्ली ओपन गर्दै हुनुहुन्छ पर्दा र हामी आबाट आमाको टिम सम्पूर्ण टिम आउँदैछौँ र आबाट आमा नै चलचित्र लाग्दैछ शुक्रबारदेखि।
वाउ,
सम्पूर्ण सोजहरू हाम्रै हुनेछ। यसको लागि चाहिँ फ्रेन्ड सिनेमा इलामलाई धन्यवाद दिँदै सम्पूर्ण इलामवासीलाई भेट्न र अर्को कुरा चाहिँ इलामकै चेली हुनुहुन्छ उषाजी, उषाजीको गृह जिल्ला पनि इलाम हो र उषाजीको गृह जिल्लामा खुलेको हललाई हामी चाहिँ धन्यवाद दिन र इलामवासीलाई भेट्न हामी शुक्रबार पर्सि शुक्रबार आउँदैछौँ।
सबैभन्दा आतुर त उषाजी नै हुनुहुन्छ।
खुसी पनि लागिरहेछ, तर आज सिमरनलाई चाहिँ अलिकति सन्चो नभएर ऊ आउनु पाएन, अनि त्यही भएर आज हामी दुईजना छौँ। र आज हामी भक्तपुर क्युएफएक्स गयौँ, त्यसपछि यहाँ बानेश्वरको वान सिनेमा आयौँ। दर्शकहरूले सबैतिर बराबरी धेरै माया दिनुभयो, खुसी छौँ।
सुश्रीलाई यानि कि श्रीमतीलाई कतिको मिस भयो त?
होइन, उहाँ बिरामी हुनुहुन्छ आज, सो गेट वेल सुन भन्न चाहन्छौँ। अनि आज मिस भएको छ, हामी होल टिमले मिस गरिरहेको छौँ उहाँलाई।
आज
कस्तो लागिरहेको छ आज राधाजीसँग मात्रै आउनु भएको छ होइन पहिलोचोटि?
कृष्ण।
ए खुसी लाग्छ।
राधाजी
हजुर
ए ए
होइन कि सोधेको त्यसरी कस्तो लाग्दो रहेछ राधासँग मात्रै हलमा आउँदाखेरि कस्तो लाग्दो रहेछ भनेर सोधेको नि।
यस्तो हुन्छ, टिम होल टिममा सँगै हिँड्दाखेरि चाहिँ त्यो खुसी अनुभव हुन्छ भने आज राधा र कृष्ण छौँ, राधा कृष्ण हिँड्दा छ नि हुन्छ नि, स्पेसल राधा कृष्णसँग हामी यहाँ फिल भइरहेको छ त्यही नै हो।
आज 20औं दिन पनि हलमा यसरी हेरिराख्दाखेरि होइन, यति माया पाइराख्दा, पहिलो दिनको जस्तै माया पाइराख्दाखेरि चाहिँ मनमा लागेको अब त धेरै कुराहरू भनिसक्नु भएको छ होइन, त्यही पनि अझै थप केही कुराहरू छ जुन भन्न मन छ?
हजुर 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 हजुर। अब एकदमै दर्शकहरूप्रति एकदमै म कृतज्ञ छु, यति धेरै माया दिनुभएको छ होइन। पहिलो फिल्ममै यस्तो धेरै माया पाउनु भनेको एकदमै ठुलो कुरा हो। अब यसको श्रेय चाहिँ दर्शकहरूलाई म फर्स्टली दिन चाहन्छु भने र हामी सबै आबाट आमाको टिमलाई पनि दिन चाहन्छु। जसरी दर्शकहरूले यो फर्स्ट फिल्ममै मेरो क्यारेक्टर होइन राधाको नामले मलाई एकदमै धेरै चिन्नुभयो। राधाको सिनोनिम उषा, उषा भनेकै राधा होइन, त्यस्तो भयो होइन। क्यारेक्टरले गर्दा चिन्नु भनेको ह्युज कुरा हो एकदमै। जस्तै मलाई मात्रै होइन, हाम्रो फिल्मको हरेक हाम्रो पलजीलाई पनि कृष्ण, अब अरू फिल्म पलजीको मैले पनि कति हेरेँ होइन, तर मेन अहिले चाहिँ याद भएको क्यारेक्टरको नेमले सबैले हामीलाई भन्नु दादा कृष्ण, राधा कृष्ण भन्नु पलजीको नाम मलाई फर्स्ट टाइम याद भएको कि फिल्मको पनि होइन, क्यारेक्टरको।
हजुर
अरूतिर अहिले अब सोच्छु के थियो होला अरूमा नाम भन्ने भइरहेछ, तर यो नाम चाहिँ सबै दर्शकहरूले एकदमै कन्ठ गरिदिनु भयो कि क्यारेक्टरहरूको नाम होइन। यो भनेको एउटा ठुलो उपलब्धि हो। दर्शकहरूलाई धेरै धेरै धन्यवाद यसको लागि।
पलजीलाई चाहिँ कुन कुन फिल्मको क्यारेक्टरको नाम याद छ त? अहिले सँगसँगै होमा मिलाइराख्नु भएको थियो होइन, जस्तै पनि
सबै याद छ मलाई, सोध्नु मलाई
आफूले काम गरेको होइन, आफूले काम गरेको।
सबै याद छ।
हजुरलाई चाहिँ यत्रो 20औं दिनसम्म पनि अहिले तपाईँहरू बिचमा ब्रेक लिँदै भए पनि दर्शकलाई फेरि भेट्न पनि आइराख्नु भएको छ होइन पलजी? यो पहिलो पटक नै होला है यसरी 20औं दिनसम्म?
100 दिनसम्म यसरी थर्ड विक फोर्थ विकसम्म चाहिँ हिँडेको पहिलोपटकै हो।
कस्तो हुँदो रहेछ यो अनुभव चाहिँ? अनि त्यस अनि जहिले जति बेला हलमा पुग्दा नि यस्तो लाग्छ कि हाउसफुल अनि फर्स्ट डेमा फर्स्ट सो जस्तै हुन्छ कि।
त्यो चाहिँ भइरहेछ। 20 दिनमा छौँ, तर आज हामीलाई चाहिँ आजै फिल्म रिलिज भएको, आज डे वान, अनि हामी चाहिँ प्रतिक्रिया बुझ्न चाहिँ दौडिरहेछौँ र उहाँहरूको प्रतिक्रियाले चाहिँ हामी खुसी छौँ, त्यो फिल भइरहेछ अहिले। र 20 दिन मैले भनेको छु प्रत्येक इन्टरभ्यूमा बाइसमा भन्ने गरिरहेको छु, जम्मा बल्ल त 20 दिन भएको छ, 51 दिन पुग्ने बाँकी छ, 100 दिन पुग्ने बाँकी छ। त्यही भएर यो 20 दिनमा छौँ हामी चाहिँ। 8 दिनभन्दा हामी चाहिँ 20 दिनमा पुग्यो भनेर चाहिँ भर्खर 20 दिन पुगेको छौँ हामी। 51 दिन त पुरानो बाँकी छ उहाँहरूले दर्शकहरूले, त्यही नै 100 दिन पुग्न बाँकी छ।
कतिको हलमा होइन टिकटहरू मतलब कतिको राताम्य, सबै हलमा राताम्य भएको हुँदाखेरि चाहिँ कतिको हेरिराख्नुहुन्छ त्यो रातो कुरा चाहिँ?
हामी चाहिँ यस्तो हुन्छ, हामीले अब हाम्रो फल भनेको यही हो, मेहनत गरिन्छ, मेहनतको फल नै सायद यो बुकिङ, यो दर्शकको उपस्थिति सबै चिज नै हो होइन। र हामी म प्रत्येक पटक हेर्दाखेरि त्यो रातामी देख्दाखेरि मनदेखि नै दर्शकलाई धन्यवाद दिन्छु म चाहिँ। एनी टाइम मैले मेरो दुःख सुखमा साथ दिने मेरो भगवान् हुनुहुन्छ र सँगसँगै दर्शक हुनुहुन्छ। र मैले खुसीमा पनि यो खुसी हो नि त, खुसीमा प्रत्येक पटक चाहिँ मैले धन्यवाद मनमा thank you so much audience, तपाईँहरूले गर्दाखेरि म यहाँ छु भन्ने फिल हुन्छ र भगवान्लाई धन्यवाद दिइरहन्छु म चाहिँ। र दुःखमा पनि कहिलेकाहीँ चाहिँ हुन्छ नि, दुःख परिरहेको हुन्छ, त्यो बेला पनि मैले सम्झिने भनेकै दर्शकलाई पनि हो र।